दिवाकर राजवंशी, महेन्द्र माविको हाम्रो विद्यालयको नाउँमा रहेको जग्गा 10 बिघा 15 कट्ठा 2 धुरमध्ये जम्माजम्मी 8 बिघा जग्गा जति हामी धान ठेक्काबाट भोगचलनमा विद्यालयले नै गरेको छ भने 2.25 बिघा विद्यालय र खेल मैदानले ओगटेको छ। मोटामोटी 1 बिघा 8 कट्ठा जतिको जग्गा बसोबास बस्ती छ, बसतीले ओगटेको छ।
भनेपछि यो चाहिँ यस्तो मालपोतहरू चाहिँ कसले तिरिरहेको छ?
यो मालपोत हामी विद्यालयले नै तिर्दैछौँ।
वार्षिक कति तिर्दै हुनुहुन्छ मालपोत चाहिँ?
वार्षिक हामीले 7,000 तिर्दैछौँ मोटामोटी।
7,000। भनेपछि जो उपयोग गरेको छ उसले चाहिँ तिरेको छैन अहिलेसम्म?
छैन तिरेको।
अनि यस विषयमा तपाईँहरूले त्यहाँ गएर यसो गर्नु पर्यो, हाम्रो अब विद्यालयलाई भार पर्यो, यो कर तिर्नु पर्यो भन्दाखेरि कि तपाईँहरूले त्यस विषयमा केही चासो देखाउनु भएको छ छैन?
होइन, यस विद्यालयले पटक पटक विद्यालय व्यवस्थापन समिति अभिभावक भेला गर्दा पनि यो कुरा राखेका छौँ र पालिकाले पनि यो कुरा जानकारी गराएका छौँ।
जस्तै यो नगरपालिकामा सबै विवरण बुझाइसक्नुभयो योचोटि अस्तिको निर्देशनअनुसार?
छैन, अब बुझाउँदैछौँ हामी।
अब यो 1 बिघा 8 कट्ठा समथिङमा जुन अहिले ओगटिएको छ त्योमा चाहिँ अब विद्यालय व्यवस्थापन समितिले चाहिँ अब कसरी त्यसलाई के भन्ने छ अब सोच चाहिँ?
विद्यालय व्यवस्थापन समितिले सक्दो यसलाई हामीले सहमतिमै ठेक्का बमोजिमको के अरे ठेक्का बमोजिमकै असुल गर्ने प्रक्रियामा हामी एकचोटि फेरि भेला बसेर एउटा दायरामा ल्याउने कोसिस गर्दैछौँ।
त्यसो अब यो ठेक्का लिनुभयो भने अब जहिलेदेखि उहाँहरू बस्नुभएको त्यतिखेरदेखि लिने कि अब अहिलेको हालको अवस्थाको विषय कसरी लिने हो लिँदाखेरि?
यो दुई पक्ष नै सम्झौता गरेर सक्दो सहज वातावरणमै जहिलेदेखि बस्दा त्यति दिँदा नै विद्यालयलाई अझ राम्रो हुन्थ्यो भन्ने हामीले अपेक्षा राखेका छौँ।
जस्तै अब यो तपाईँलाई अहिले कर आइरहेको छैन, तपाईँहरूलाई अब त्यहाँको भोगचलन गर्न पाउनु भएको छैन, त्यसले गर्दाखेरि विद्यालयमा चाहिँ आर्थिक भार कतिको थपेको छ कि छैन? के त्यसले गर्दा
आर्थिक भार मोटामोटी बोझ वार्षिक रूपमा 1500-2000 त थपेकै छ, मालपोतकै सवालमा थपेकै छ। यदि ती जग्गाबाट यदि ठेक्का नै आउने हो भने अहिले वार्षिक रूपमा 40-45 हजारसम्म आउँथ्यो, 30देखि 40 हजार आउँथ्यो। त्यो 40 हजारले विद्यालयको सञ्चालनमा सहज हुन्थ्यो।
सहज हुन्थ्यो। भनेपछि अहिले त्यहाँ कुनै नआउँदाखेरि अलिकति समस्या भइरहेको छ।
अलिकति समस्या छ।
जस्तै अब यो सरकारलाई चाहिँ अब जस्तै अहिले खाली गर्ने भनिरहेको छ है, अब भोलि तपाईँहरूलाई सरकारले अब निर्देशन दिएपछि तपाईँहरूले अब समितिले यस विषयमा चासो कतिको देखाउनुहुन्छ अब?
हामी कानुनी रूपमा विधिले माने अनुसार हामीले प्रक्रिया अगाडि नै बढाउँछौँ, चासो नै लिन्छौँ।